ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
जनहरू यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा मैले सपना बारेमा लिएर सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यी श्रावण महिनामा यस्ता सपनाहरू देखिए भने व्यक्तिको भाग्य अवश्य नै उदय हुन्छ, दुःख नाश हुन्छन्, शत्रु नाश हुन्छन्, जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुने गर्दछ। र म यो सम्पूर्ण जानकारीहरू लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। यस्ता सपना कसैलाई पनि नबताउनुहोला, कसैलाई नभन्नुहोला, यसको फल मिल्दैन। र सपना देख्ने समयको चार प्रहर मध्येमा पहिलो प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर र चौथो प्रहर हुने गर्दछ। रातको पहिलो प्रहरमा देखिएका सपना एक वर्षभित्रमा पुरा हुन्छन्। दोस्रो प्रहरमा देखिएका सपना तपाईँको 6 महिनाभित्र पुरा हुने गर्छ। रातको तेस्रो प्रहरमा देखिएका सपना 3 महिनाभित्र प्राप्ति हुन्छ र रातको चौथो भावमा देखिएका सपनाले 1 महिनाभित्र फल दिने गर्छ। सूर्य अस्तको समयमा देखेको सपनाले तपाईँको लागि 10 दिनभित्रमा फल दिन्छ, जुन सूर्य उदयको समयमा देखेको सपनाले। एकै रातमा शुभ र अशुभ सपना दुवै आउने गर्दछन् मानिसको जीवनमा, कुनै राम्रो कुनै नराम्रो र धेरै प्रभावकारी। आज हामी सबैले राम्रा नराम्रा सपना दैनिक रूपमा देख्ने गर्दछौँ र यस्तो सपना जुन हामीले कसैलाई बताउन नहुने, साउन महिनामा यस्ता सपना देखियो भने, यसको कसैलाई बताइयो भने त्यसको शुभ फल मिल्दैन र शास्त्रमा बताइएको छ। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म अनुरोध गर्दछु। यदि कुनै पनि व्यक्तिले श्रावण महिनामा भगवान शिवको दर्शन गर्छ, शिवलिङ्गको पूजा गर्छ, जल अभिषेक गर्दछ या कुनै भगवान शिवलिङ्गमा बेलपत्र चढाउँछ, कुनै पहाड चढेको देख्छ या कुनै तपाईँ हिमालमा चढेको देख्नुहुन्छ, सेतो हिउँ देख्नुहुन्छ भनेदेखि तपाईँको भाग्य उदय हुन्छ। साउन महिनामा कसैले दुध देख्नु, बेलपत्रको रुख देख्नु, गाँजा देख्नु र यसै गरी उसले सेतो चिजहरू देख्नु, गाई देख्नु, गाईको बाछा देख्नु, हात्ती देख्नु, घोडा देख्यो भने यो व्यक्ति श्रावण महिनामा उसलाई जीवनमा अपार सफलता र समृद्धिको प्राप्ति हुन्छ। घर, गाडी, जग्गा, जमिन, घोडा आदि प्राप्ति हुन्छन्। यसै गरी साउन महिनामा कसैले माछा देख्यो, कसैले विष्णुको स्वरूप देख्यो, कसैले झल्ल दियो बलेको देख्यो या तपाईँको लागि कुनै घर बनाउँदै देख्नुभयो या तपाईँ कुनै जहाजमा उडेको देख्नुभयो भने पनि यो सपना तपाईँको लागि निकै शुभ मानिन्छ। साउन महिनामा यस्ता सपना देखिए भने कसैलाई नभन्नुहोला। अनि यसै गरी मैले अन्य सपनाहरू पनि तपाईँलाई जानकारी गराउनेछु र यहाँहरूले सबैले विशेष गरेर साथ दिनुहोला, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनुहार देख्दाखेरि असल ऐनामा आफ्नो अनुहार देख्यो भने असल साथीको प्राप्ति हुन्छ र आफ्नो पत्नीको साथ देखियो भने उसलाई उच्च पद प्रतिष्ठा, शुभ यात्राको संकेत मिल्छ। खाना पकाउनु आर्थिक लाभ हुन्छ। यसै गरी कपडामा आगलागी देख्यो भने दुख र आँखाको रोगहरू निकै बढ्ने गर्दछन्। मुक्ति प्राप्त हुनु, आलो देख्नु। यसै गरी खाएको देख्यो भने तपाईँको लागि केही धनको प्राप्ति हुनु। आँप खाएको देख्यो भने शारीरिक पीडा र धन सुखको प्राप्ति हुन्छ। पुरुषले महिलालाई अँगालो हालेको देख्यो भने यस्तोमा चाहिँ केही न केही तपाईँको शत्रुता बढ्छ। यसै गरी हामीले विभिन्न यदि उल्लु देख्यो भने दुःखको चिन्ह हो। हँसिलो देखिएको हुन्छ भने दुःख मिल्छ। भित्र लुगा लगाउँदा अपमान हुन्छ। उज्यालो देख्यो भने भविष्यमा निकै सफलताहरू प्राप्ति हुन्छन्। सेतो लुगा देख्यो भने इज्जत बढ्छ, विवाह। यसै गरी झगडा पनि हुन्छ। कपाल देख्यो या थ्रेड गरेको देख्यो भने समस्याहरू आउँछन् र पैसा चोरी हुन सक्ने सम्भावना हुन्छ। यसै गरी विशेष गरेर औषधि देखियो भने सपनामा कुनै वृद्ध महिलालाई देख्यो भने धन सम्पत्ति प्राप्तिको वृद्धि हुन्छ। सपनामा युवती देख्यो भने जीवनमा धन र खुसी प्राप्ति हुन्छ। वृद्ध महिलालाई हाँसेको देख्यो भने समृद्धि प्राप्ति हुन्छ। कुरूप महिलालाई देख्यो भने समस्याको सामना गर्नुपर्ने हुन्छ। चिहान खन्नु भनेको पैसा कमाउनु, घर बनाउनु। आफूलाई मार्नु भनेको नराम्रो कामबाट टाढा रहनु।
यसै गरी आफ्नो कन्ठ सानो देखियो भने अपमान र सहनुपर्ने समस्याको सामना गर्नुपर्ने, आफ्नो कन्ठ ठुलो देख्यो भने ठुलो सङ्कटको सामना गर्नुपर्ने, कसम खानु, बच्चाको दुःख र यसै गरी स्वस्तिक कुनै भोजन आनन्द प्राप्ति हुनु र यस्ता सपनाहरू देखियो भने हामी विशेष गरेर सपनाबाट तपाईँको लागि केही अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। गधादेखि प्रेम प्राप्ति हुन्छ। चिउर यसै गरी तपाईँको लागि कुनै घडी देख्यो भने यात्रामा जानुपर्छ, घडी हरायो भने यात्रामा तपाईँको स्थगित गर्नुपर्ने हुन्छ। घर सजाएको देखियो भने सम्पत्ति हानि हुन्छ। घरमा या तपाईँको लागि भाग्य शेष देखियो भने तपाईँको लागि सम्पत्तिमा नाफा, घरमा अरू कसै प्रवेश गरेर देखियो भने शत्रुमाथि विजय प्राप्ति आदि हुने गर्दछन्। चप्पल देखियो भने या तपाईँको लागि देख्दाखेरि इज्जत मिल्छ र यी विभिन्न सपनाहरू राम्रो नराम्रो सपनाहरू रहेका छन्। यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सपनामा हामीले यदि विशेष गरेर कुनै मन्दिरमा गएर पूजा गरेको देखियो भने श्रावण महिनामा उसलाई धन, सुख र सम्पत्तिको एकैचोटि प्राप्ति हुन्छ। भगवानको कृपा विशेष गरेर प्राप्ति हुन्छ। भाग्यले साथ दिने गर्दछ। सोचेका कार्यहरू पनि पूर्ण भएर जाने गर्दछन् र तपाईँको इच्छा र मनोकामनाहरू पनि पूर्ण हुने गर्दछ। र अर्को कुरामा यदि तपाईँले मन्दिरमा कुनै फुलहरू चढाएको सपना देख्नुभयो भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई अपार सफलताहरू मिल्ने गर्दछन् र भाग्य तपाईँको विशेष गरेर चम्कने गर्दछ। र मैले आज धेरै सपना, राम्रा नराम्रा सपनाको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। आँखामा काजल लगायो भने शारीरिक कष्ट, सपनामा तपाईँको आफ्नो स्वयं हात काटिएको देखियो भने निकट परिजनको मृत्यु, सुकेको बगैँचा देखियो भने कष्ट प्राप्ति, मोटो गोरु देखियो भने अनाजमा सस्तो हुनु, पातलो गोरु देखियो भने अनाजहरू महँगो हुनु, भेडिया देख्नु दुश्मनबाट भय, राजनेताको मृत्यु देख्नु देशमा अनेक प्रकारका समस्याहरू हुनु, पहाड हल्लिएको देख्नु भने कुनै रोग बिमारबाट पीडित हुनु, पुरी खाएको देख्यो भने प्रसन्नता, शुभ समाचारहरू प्राप्ति हुने, तामा देखियो भने गुप्त रहस्यहरू प्राप्त हुने, पलङमा सुतेको देखियो भने गौरवको प्राप्ति हुने, थुक देखियो भने जीवनमा परेशानीहरू, हरियो जङ्गल देखियो भने प्रसन्नता मिल्नु, स्वयंलाई उड्दै गरेको देखियो भने कुनै मुसिबतबाट छुटकारा प्राप्ति हुनु, जुत्ता लगाएको देखियो भने स्त्रीसँग झगडा हुनु, यसै गरी स्त्री मैथुन गरेको धन प्राप्ति हुनु, कुनै लडाइँमा लडाइँ गरेको देखियो भने प्रसन्नता प्राप्ति हुनु, चन्द्रमालाई यदि टुट्दै गरेको देखियो भने समस्याहरू जीवनमा आउनु, चन्द्रग्रहण देखियो भने रोग हुनु, सानसाना कमिलाहरू देखियो भने समस्यामा पर्नु, चक्कु देखियो भने शत्रुबाट हानि, अनि यसै गरी दाँत भाँचिएको देखियो भने समस्यामा वृद्धि हुनु, खुल्ला ढोका देखियो भने व्यक्तिसँग मित्रता हुनु र बन्द ढोका देखियो भने धन हानि हुने, यसै गरी कुनै खाल्टो देखियो भने धन प्रसिद्धको प्राप्ति, धुवा देख्नु व्यापारमा हानि, भूकम्प देख्नु सन्तानको कष्ट, अनि सुराही देखियो भने नराम्रो सङ्गीतबाट फसिने, धन हानि हुने, चस्मा लगाएको देखियो भने ज्ञानमा वृद्धि, दीपक जलाएको देखियो भने धनको अवसरको प्राप्ति हुनु, सावन आसमानबाट आकाशबाट बिजुली गर्जेको देखियो भने कार्यहरूमा एकदमै स्थिरता हुनु, व्यापार राम्रो नहुनु, मासु देखियो भने आकस्मिक धन प्राप्ति, विदाई समारोह देखियो भने धन सम्पदामा वृद्धि हुने, टुटेको या कुनै त्यस्तो कुराहरू देखियो भने त्यसमा समस्याहरू पर्नु, पूजापाठ गर्दै गरेको देखियो भने समस्याबाट अन्त भएर जीवनमा धनको वृद्धि हुनु, फलको कुनै गिट्टीहरू देखियो भने धनको प्राप्ति हुनु, शेरको बाघको जोडी सिंहको जोडी देखे दाम्पत्य जीवनमा अनुकूल रहनु, मैनाचरी देखियो भने स्वास्थ्य लाभ हुनु, सेतो चरा कबुतर या परेवा देखियो भने शत्रु तत्त्वबाट मित्रता प्राप्ति हुनु, यतै गरी बिरालो देखियो भने मित्रबाट झगडा हुनु, सेतो बिरालो देखियो भने धनको हानि, यसै गरी मौरी देखियो भने मित्रता र प्रेमको वृद्धि हुनु, खच्चर देखियो भने धनसँग सम्बन्धित, अनि रोएको देखियो रिसाएको देखियो भने दुर्घटना, समाधि देखियो भने सौभाग्यको प्राप्ति हुन्छ, गोबर देखियो भने पशु व्यापारबाट लाभ, यसै गरी चुडी देखियो भने धन सौभाग्यको वृद्धि, अनि दिशालाई देखियो भने यसमा चाहिँ तपाईँको धनको प्राप्ति, अनि कुनै आफ्नो अङ्गहरू चिलाएको छ भने धनको प्राप्ति, अनि सुक्खा जङ्गल देखियो भने एकदम सुकेको जङ्गल देखियो भने जीवनमा परेशानी, मुर्दा व्यक्ति देखियो भने रोग बिमारबाट टाढा हुनु, आभूषण देखियो भने कोही कार्यहरू पूर्ण हुनु, जामुन खाएको देखियो भने समस्याहरू टाढा हुनु, जुवा खेलेको देखियो भने व्यापारमा लाभ हुनु, धन उधार दिएको देखियो भने अत्याधिक धनको प्राप्ति हुनु, चन्द्रमा देखियो भने सम्मान प्राप्ति हुनु, चिल देखियो भने शत्रुबाट हानि, स्वयंलाई दीपावली घोषित गरेको देखियो भने व्यवसायमा चौपट घाटा लाग्नु, कुनै चराहरू रोएको देखियो भने धन सम्पत्ति नष्ट हुनु, चामल देखियो भने शत्रुता समाप्त हुनु, चाँदी देखियो भने धन लाभ हुनु, दलदलमा देखियो भने चिन्ताहरू बढ्नु, अनि कैँची देखियो भने घरमा लडाइँ झगडाहरू हुनु, सुपारी देखियो भने रोगमुक्त, लट्ठी देखियो भने यश बढ्नु, अनि यस्तै गरी बेलगाडीहरू देखियो भने नोक्सान हुनु, खेतमा पाकेको गहुँ देखियो भने धन लाभ हुनु, फलफुल खाना या धन विशेष प्राप्ति हुनु कुनै फलफुल खाएको देखियो भने, सुन मिल्यो भने धनहानि हुने, शारीरिक अङ्गहरू काटिएको देखियो भने कुनै परिजनहरूको मृत्यु हुनु, कौवा देखियो भने कसैको मृत्युको समाचार, धुवा देखियो भने व्यापारमा हानि, चस्मा लगाएको देखियो भने ज्ञानमा बढोत्तरी, भूकम्प गएको देखियो भने सन्तानमा कष्ट, रोटी खाएको देखियो भने धन लाभ एवं राजयोग। यसै गरी तपाईको लागि कुनै बुट्टाबाट खसेको देखियो भने मृत्युतुल्य कष्ट, शमशान घाटमा शराब पिन्यो भने शीघ्रता मृत्यु, रुई देखियो भने निरोगी हुने संकेत हो, अनि कुकुर देखियो भने पुरानो मित्रबाट केही मित्रता हुनु या कुनै नराम्रो पक्ष शत्रु आदि हुनु, उल्लु देख्नु धनहानि हुनु, सेतो सर्प देखियो भने धनको प्राप्ति हुनु, रातो फुल देखियो भने सौभाग्य धनको वृद्धि हुनु, नदीमा पानी पिएको देखियो भने सरकार या राज्यबाट लाभको प्राप्ति गर्नु, अनि धनुषमा चन चढाएको देखियो भने धनको वृद्धि पदोन्नति, कोइला देखियो भने व्यर्थमा वाद विवादहरू समस्याहरू, जमिनमा बिस्तारो लगाएको देखियो भने दीर्घायु सुख प्राप्ति, घर बनाएको देखियो भने प्रसिद्ध प्राप्ति, घोडा देखियो भने सङ्कटहरू टाढा हुनु, घाँसको मैदान देखियो भने धन लाभको योग, यदि भित्तो देखियो भने किल ठोकेको देखियो भने कुनै बुजुर्ग व्यक्तिबाट लाभहरू प्राप्ति हुनु, भित्तो देखियो भने मान सम्मान बढ्नु, बजार देखियो भने दरिद्र टाढा हुनु, मृत व्यक्तिले पुकारेको देखियो भने यस्तोमा विपत्ति दुःख कष्टहरू, अनि मृत व्यक्तिसँग कुरा गरेको देखियो भने मनको इच्छा पूर्ण हुनु, मोती देखियो भने पुत्र प्राप्ति हुनु, लोमडी देखियो भने तपाईको कुनै घनिष्ठ मित्रबाट धोका हुनु, अनार देखियो भने धनको प्राप्ति, गाडिएको धन देखियो भने अचानक धन लाभ, सुकेको अन्न देखियो भने जीवनमा परेशानीहरू, यसैगरी अर्थी देखियो भने बिमारबाट छुटकारा, झरना देखियो भने दुःख अन्त, अनि कुनै बिजुली खसेको देखियो भने सङ्कटमा फस्नु, चादर देखियो भने बदनामीको योग, जल्दै गरेको दिया देखियो भने आयुमा वृद्धि, धूप देखियो भने पदोन्नति, धन लाभ, रत्न देखियो भने भय एवं दुःख, चेक लेखेर दिएको देखियो भने विरासतमा धनको प्राप्ति, श्रावण महिनामा यस्तो सपना देखियो भने झनै राम्रो, कुवामा पानी देखियो भने धन लाभ, आकाश देखियो भने पुत्र प्राप्ति, अस्त्र सहस्र देखियो भने मुद्दा मामिलामा हार, इन्द्रधनुष देखियो भने उत्तम स्वास्थ्य प्राप्ति, अनि यसैगरी कब्रिस्तान देखियो भने समाजमा प्रतिष्ठा, कमलको फुल देखियो भने रोगबाट छुटकारा, सुन्दर स्त्री देखेमा प्रेममा सफलता, चुडी देखियो भने सौभाग्यमा वृद्धि, कुवा देखियो भने शमशान, तपाईको कुवा देखियो भने सम्मान बढ्नु, कुवामा पानी देखियो भने धनको वृद्धि हुनु, गुरु देखाइदिएमा सफलता ज्ञानको प्राप्ति हुनु, गोबर देखियो भने पशुको व्यापारबाट लाभ प्राप्ति हुनु, देवीको दर्शन गरेको देखियो भने रोगबाट मुक्ति प्राप्ति हुनु, चम्बुक देखाइदियो भने झगडा हुने, अनि चुनरी देखियो भने सौभाग्यको प्राप्ति हुनु, अनि छुरी देखियो भने सङ्कटबाट मुक्ति, बालक देखिएमा सन्तानको वृद्धि, बाढ देखियो भने व्यापारमा हानि, जाल देखियो भने मुकदमा हानि, जेब काटिएको देखियो भने व्यापारमा घाटा, चन्दन देखियो भने शुभ समाचारको प्राप्ति हुनु, यसै गरी जटाधारी साधु देखेमा आफ्नो राम्रो समयको सुरुवात, स्वयंको आफ्नो आमालाई देख्यो भने सम्मानको प्राप्ति हुनु, यसै गरी फुलमाला देखिएमा निन्दा हुनु, जोगुन देखियो भने नराम्रो समयको सुरुवात हुनु, अनि टिड्डी दल देखियो भने व्यापारमा हानि, डाकघर देखियो भने व्यापारमा उन्नति, डाक्टर देखेमा स्वास्थ्य सम्बन्धी ठुला समस्याहरू आउनु, यसैगरी ढोल देखाइदिनु दुर्घटनाको आशंका, सर्प देखाइदिनु धनलाभ, तपस्वी देखिएमा दान गर्नु, तर्पण गरेको देखिएमा परिवारमा कुनै बुजुर्ग व्यक्तिको मृत्यु हुनु, डाकिया देखेमा दूर इष्टमित्रका आगमन हुनु, अनि कसैले हानेको देखियो भने शत्रुमाथि विजय प्राप्ति, अनि एकदमै खुसी मनाउँदै गरेको देखियो भने त्यस्तो अवस्थामा शोक हुने, अनि कुनै दावत देखाइदियो भने धन आगमन, नक्सा देखियो भने कुनै योजनामा सफल, नुन देखियो भने स्वास्थ्य लाभ, कोर्ट कचहरी देखियो भने वाद विवादमा परिने, अनि यसै गरी तपाईको पगडीहरू देखियो भने समस्याको निराकरण, त्रिशूल देखियो भने शत्रुमाथि विजय प्राप्ति, तारामण्डल देखेमा सौभाग्यको वृद्धि, यसै गरी तास देखियो भने समस्यामा वृद्धि, तीर देखिएमा आफ्नो लक्ष्यको बढ्न तपाईँ बढ्नुपर्ने, सुकेको घाँस देखियो भने जीवनमा समस्या, भगवान शिवलाई देखियो भने विपत्तिको नाश, यसै गरी कुनै इष्टमित्रलाई देखियो भने उत्तम समयको सुरुवात, दाम्पत्य देखियो भने दाम्पत्य जीवनमा अनुकूलता, यसै गरी शत्रु देखियो भने शत्रुमाथि तपाईँ शत्रु देखियो भने धन लाभको संकेत विशेष गरेर र केही सफलता प्राप्ति, यसै गरी मन्दिर देखियो भने धार्मिक कार्यमा सफलता तपाईको लागि र धार्मिक सहयोगिता गर्नु, अनि नदी देखियो भने सौभाग्यको वृद्धि, नाचगान देखियो भने अशुभ समाचारको प्राप्ति, यसैगरी नीलगाई देखियो भने भौतिक सुखको प्राप्ति, न्याउलो देखियो भने शत्रुबाट मुक्ति, यसैगरी कुनै पगडी देखियो भने मान सम्मान वृद्धि र पूजा गर्दै गरेको देखियो भने विभिन्न योजनाहरू सफल हुने, अनि फकीर देखियो भने अत्याधिक सुखफल, गाई देखियो भने तपाईको अत्यन्त शुभ समाचारको प्राप्ति, वसन्त ऋतु देखियो भने सौभाग्यमा वृद्धि, बेलपत्र देखियो भने धनधान्यको वृद्धि, स्वयंको आफ्नो बहिनीलाई देखियो भने परियोजनामा प्रेम वृद्धि, भाइलाई देखियो भने नयाँ मित्र बन्नु, भिख माग्नु भनेको धनहानि हुनु, हृदय तपाईको लागि यसैगरी मोह देखियो भने जीवनमा अनुकूलता, स्वयंको मृत्यु देख्नु भयङ्कर रोगबाट मुक्ति, रुद्राक्ष देखियो भने शुभ समाचार मिल्नु, पैसा देखाइदिनु भनेको धनलाभ, स्वर्गीय देख्नु भनेको भौतिक सुखमा वृद्धि हुनु, पति पत्नीलाई देख्नु दाम्पत्य जीवनमा प्रेम बढ्नु, स्वस्तिक चिन्ह देखाइदिए धनलाभ हुने संकेत, हडकडी देखाइदिए भविष्यमा भारी सङ्कट, आफ्नो माता सरस्वतीको दर्शन गरेमा बुद्धिको वृद्धि हुने, यसैगरी कुनै परेवा देखाइए रोगबाट मुक्ति, कोइला देखियो भने उत्तम स्वास्थ्यको प्राप्ति, अजगर देखियो भने धनमा व्यापारमा वृद्धि, कौवा देखियो भने नराम्रो सपना र समाचार मिल्ने, यसैगरी छिप्केली देखियो भने घरमा चोरी हुने सम्भावना, कुनै चिडिया खाना देखाइदियो भने नोकरीमा पदोन्नति, कुनै तोता देखाइयो भने सौभाग्यमा वृद्धि, भोजनको थाली देखियो धनहानिको योग, इलायची देखियो भने मान सम्मानको प्राप्ति, खाली थाल देखियो भने धनको प्राप्ति, अनि आफूले गुण सक्कर खाँदै गरेको देखियो भने राम्रो समयको संकेत, शेर देखाइयो भने शत्रुमाथि विजय, हात्ती देखियो भने ऐश्वर्यको प्राप्ति, कन्या घरमा आउँदै गरेको देखियो भने लक्ष्मीको कृपा, यसैगरी सेतो बिरालो देखिए धनको हानि र दुध दिँदै गरेको भैँसी देखिए उत्तम लाभ अन्न लाभ, अनि चोचवाला पन्छी देखियो भने व्यवसायमा लाभ, यसैगरी औँठी पहनेको देखियो भने सुन्दर स्त्रीको प्राप्ति, आकाशमा उड्न लामो यात्रा गर्नु, आकाशबाट खस्नु, सङ्कटमा फस्नु, आम खानु धनको प्राप्ति, अनार एवं रस पिउनु प्रचुर रूपमा धनको प्राप्ति, ऊँट देख्नु धन लाभ, ऊँटको सवारी गर्नु रोगग्रस्त, यसैगरी सूर्य देख्न खास व्यक्तिको मुलाकात, आकाश वा बादल देख्नु छिट्टै उन्नति प्रगति हुनु, घोडा चढेको देख्नु व्यापारमा उन्नति गर्नु, घोडाबाट खस्नु व्यापारमा हानि, आँधी तुफानमा देख्नु कष्टकार हुनु, अनि दर्पण देख्नु चेहरा देख्नु, कुनै स्त्रीबाट प्रेम बढ्नु, उचाइबाट खस्नु जीवनमा परेशानी आउनु, बगैँचा देख्नु खुसी हुनु, बारिस भएको या पानी परेको देख्नु घरमा अनाजको कमी, शिरको कपाल काटिएको देख्नु ऋणबाट छुटकारा प्राप्ति हुनु, बरफ या देख्नु मौसमी रोग बिमार, बाँसुरी बजाएको देख्नु परेशानी, स्वयंको आफूलाई बिरामी भएको देख्नु जीवनमा कष्ट, अनि यसैगरी कपाल बिखर्दै गएको देखियो भने धनहानि, सुँगुर देखियो भने शत्रु स्वास्थ्य सम्बन्धी समस्या, बिस्तार देखियो भने धनको लाभ र दीर्घायु हुनु, बुलबुल देखेमा विद्वान व्यक्तिसँग मुलाकात हुनु, भैँसी देखिए कुनै मुसिबतमा फस्ने, बदाम खाएको देखियो भने धनको प्राप्ति, अन्डा खानु पुत्र प्राप्ति, स्वयंको सेतो कपाल देखियो भने आयुमा वृद्धि, पिच्छु देख्यो भने प्रतिष्ठाको प्राप्ति, यसैगरी पहाड चढियो भने उन्नति मिल्ने, फुल देखिए प्रेमीसँग मिल्ने, यसैगरी शरीर पर फोहोर लागेको देखिए धनको प्राप्तिको योगहरू, पिंजरा देखेमा कैदी हुने योगहरू, पुलमा चढेको देखियो समाजमा हित कार्यको लागि, प्यास लागेको देखिए लोभ बढ्ने, पान खाएको देखिए सुन्दर स्त्रीको प्राप्ति, पानीमा डुबेको देखिए राम्रो कार्य गर्ने, तलवार देखिए शत्रुमाथि विजय प्राप्ति हुनु, हरियो सब्जी देखे मन प्रसन्नता रहनु, तेल पिएको देखे भयङ्कर रोगको संकेत, तिल खाएको दोष लाग्ने, तोप देख्नु भनेको शत्रु नष्ट हुनु, तीरमा तीर चलाउनु भनेको इच्छा पूर्ण हुनु, अनि तितर देख्नु सम्मानमा वृद्धि हुनु, स्वयंलाई हाँस्दै गरेको देखे कुनै वाद विवादमा फस्ने, स्वयंलाई रुँदै गरेको देखे प्रसन्नता प्राप्ति हुनु, तरबुज खाँदै गरेको देखेमा दुश्मनी हुने, अनि यसैगरी तालाबमा नुहाउँदै गरेको देखे शत्रुबाट हानि, अनि जहाज देखियो भने विशेष लामो दूरीको यात्रा, झन्डा देखेमा धर्म स्थानमा आस्था बढ्ने, धनवान व्यक्ति देखे धनको प्राप्ति हुने, यी विभिन्न श्रावण महिनामा यस्ता राम्रा नराम्रा सपना जुन छन् यी राम्रा राम्रा सपना देख्नुभयो भने पक्कै पनि तपाईँको भाग्य उदय हुनेछ, सुख सुविधाको सम्पूर्ण वृद्धि हुनेछ, ज्ञानको वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ, आँटे ताकेका काम कर्महरू पूर्ण भएर जानेछन्। यस कारणले गर्दा पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, भिडियोलाई तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। म फेरि अर्को भिडियो लिएर यहाँहरूका माझमा उपस्थित हुनेछु। जय माताजी।